प्रकाश सर, आजको कुराकानीमा हामीले यहाँका स्थानीय जनप्रतिनिधि मेयर साहेबसँग, त्यसै गरी विभिन्न क्षेत्रका शिक्षा प्रेमीहरूसँग नै कुरा गर्ने अवसर जुर्यो। यो अवसरका लागि प्रकाश सरलाई धेरै धेरै धन्यवाद है। यो सँगै अब साँखु शङ्खरापुर होइन, साँखु देह भनेर हाम्रो ऐतिहासिक रूपमा चिन्दै आएको यो क्षेत्रको सांस्कृतिक रीतिरिवाज, परम्परा, जात्रा पर्वका बारेमा पनि हामीले केही कुराहरू गऱ्यौँ र जलवायु परिवर्तनका विषयले गर्दाखेरि यहाँको जनजीवनमा पारेको प्रभावका बारेमा पनि चर्चा गऱ्यौँ। अब यी समग्र चिजलाई चाहिँ संयोजन गर्दै अब यहाँको ऐतिहासिकतालाई झल्काउँदै यहाँको कला संस्कृति सम्पदामा जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न अब के गर्नुपर्छ होला भन्ने सवालमा सबभन्दा पहिला साँखु के हो यो विषयमा संक्षिप्तमा जानकारी गराइदिनुहोस् न।
नमस्कार सबैलाई है। अब सबभन्दा पहिले साँखुलाई चिन्नको लागि साँखुको इतिहास थाहा पाउनु पर्यो है। र साँखुको इतिहास थाहा पाउनुको लागि हामीले चाहिँ यहाँको वज्रयोगिनी र यहाँको मणिचुडको इतिहास बुझ्नुपर्छ। त्यसपछि यो तल आउँदै आएपछि यो चाहिँ माधव नारायण स्वस्थानी माताको व्रत, माघ महिनाको व्रतको बारेमा त्योसँग धेरै समन्वय चाहिँ हुनुपर्छ, अनि मात्रै साँखु चिनिन्छ। साँखुको बारेमा मणिशैल महावदान भनेर मणिचुड सम्बन्धी कथाको किताबमा चाहिँ के लेखेको छ भन्दाखेरि यो साँखु चाहिँ साढे झन्डै 3300 वर्षभन्दा पनि बढी भइसकेको यो चाहिँ सहर हो, यो जीवन्त सहर हो र यो चाहिँ हाम्रो चाहिँ चिनो जात भएको, अरू अरू सहरको चाहिँ जातक छ छैन चाहिँ अहिलेसम्म चाहिँ त्यति क्लियर भएको छैन। तर साँखुको चाहिँ तिथिमिति समेतै तोकेको त्यस्तो चाहिँ एउटा यो चाहिँ छ। त्यसको चाहिँ छोटकरीमा म त्यो भन्छु। यो संस्कृतमा लेखेको छ, याते कलियुगे वर्षे सस्य कास करिमही मासे च फाल्गुने चैव तिथौ गौरी सितै शुभै सप्तग्राम समूहित्वा शङ्खपुरो भविष्यति। यसको अर्थ हो कलिगत सम्वत 1801 साल फागुन शुक्ल तृतीयाको दिनमा 7 गाउँ मिलाएर शङ्खरापुर बनाइएको छ भने यसरी चाहिँ फागुन शुक्ल तृतीया र कलिगत सम्वत 1801 भनेर यसरी तिथिमिति समेत तोकेको, दिन समेत तोकेको चाहिँ यो शङ्खरापुरको जात नै छ।
33 वर्षको इतिहास छ।
यसमा चाहिँ अब अहिलेको चाहिँ कलिगत सम्वत भनेको कलियुग सुरु भएको सम्वत हो। यो 2082 सालमा कलिगत सम्वत भनेको 5126 वर्ष हो। यसरी 5126मा चाहिँ हाम्रो 1801 घटायो भनेदेखि झन्डै 3300 वर्ष नागेर यो चाहिँ साँखुको चाहिँ अहिलेसम्म चाहिँ स्थापित भएको चाहिँ जीवन्तता देखाउँछ। र समयअनुसार चाहिँ यहाँ आएको भूकम्प इत्यादिले चाहिँ यो परिवर्तन त भयो र पुरानो जस्तै सज्याहरू इत्यादि चाहिँ घरको चाहिँ मोहडाहरू चेन्ज परिवर्तन भए र अरू चाहिँ यहाँको जात्रा मात्रा चाडपर्वमा पनि यहाँ चाहिँ नयाँ भनौँ नौलोपन आयो। किनभनेदेखि पहिलाको परम्परा अनुसारको चाहिँ बाजागाजाहरू लोप हुँदै गए र नयाँ चाहिँ अब धिमेको बाजा धेरै चाहिँ अब प्रचलनमा आयो। अब कपाली बाजा हराउँदै गयो, तैपनि यहाँ बाँसुरी बाजा भनेर यहाँको चाहिँ समयअनुसारले चाहिँ यहाँ यो नगरपालिका इत्यादिबाट चाहिँ जागरण गराउँदाखेरि त्यो चाहिँ विकसित पनि भयो। र अर्को कुरा यो जलवायु परिवर्तनले गर्दाखेरि यो साँखुको इतिहासमा पनि अलिकति परिवर्तन भयो। साँखुको इतिहासमा शङ्खरापुर कसरी बनाउने, शङ्खको आकारमा सहर कसरी बनाउने भनेर त्यो मनीषैल महावदानमा प्रष्ट लेखेको छ। त्यसअनुसार यहाँ 1000 घरको एउटा सानो राजधानी सहर हुनुपर्छ र त्यहाँ चाहिँ इनार, पाटी, पौवा, ढुङ्गेधारा इत्यादि डबली सबै कुरा भएपछि यो महानगरीको रूपमा विकसित हुनुपर्छ भनेर बागमतीको पूर्व, बागमतीभन्दा पूर्वतिर र मेलिम्चीभन्दा पश्चिमतिर यसरी मेलिम्ची नदी र बागमती नदीको यो चाहिँ समग्रलाई चाहिँ त्यति बेलाको शङ्खरापुर भनेर तोकिएको छ। र त्यसको राजधानी चाहिँ साँखु, अहिलेको सकोदे। यस सकोदे भनेको सदे या क्वे, ल्हासा तिब्बतभन्दा तलको चाहिँ सहर भनेर यो चाहिँ मानिन्छन्, व्यवस्थित सहर मानिएको छन्। र यहाँका मानिसहरू ल्हासा तिब्बतमा चाहिँ यो भृकुटीको चाहिँ स्वर्णजङ्गपोसँग बिहा भएपछि, बिहेबारी गरिसकेपछि यहाँको व्यापार पनि त्यति बेलामा सुरु भएको र अहिलेसम्म त्यो चाहिँ व्यापारको चाहिँ नमुनाले गर्दाखेरि यो साँखु एउटा चाहिँ gateway to Tibet, trade way to Tibet भनेर यो साँखुलाई नै यो चाहिँ द्वार मानिन्छ, व्यापारिक केन्द्र मानिएको छ। यसरी यहाँको इतिहासहरू हेऱ्यो भनेदेखि वज्रयोगिनीको स्थापना, वज्रयोगिनीको उत्पत्ति र वज्रयोगिनीको जात्रा इत्यादि सम्बन्धी लिखित नै पाइन्छ। र कसरी जात्रा गर्ने, 8 दिनसम्म के के जात्रा गर्ने, कसरी जात्रा गर्ने, के के भन्ने सबै कुरा लिखितमा त्यो लेखेको पाइन्छ भनेदेखि
व्यवस्थित रूपमा जात्रा पर्व मनाउने चलन छ यहाँ।
त्यो चलन छ र त्यो अहिलेसम्म त्यही परम्परा अनुसार चलाएको छ। तर चाहिँ अब जात्रा गर्ने मोहडा चाहिँ अलिक फरक भयो। कारण कस्तो भनेदेखि त्यति बेलामा चाहिँ यहाँको स्रोत साधनले पाएको काठै काठको चाहिँ त्यो खट हुन्छ भनेदेखि अब त्यसमा चाहिँ फलामहरू युज गरेर अब समयअनुसारको चाहिँ त्यो परिवर्तन गरेको छ। पहिला चुकुल पनि काठैको हुन्छ, अब काठको सट्टामा डन्डीको र त्यो वायरिङ गरेको अब राखेर, तर बोक्ने चाहिँ तरिका त्यही नै हो। र अब गीत गाउने परम्परा पनि त्यही हो, तर अब पहिला जस्तै गीत गाएर नियमअनुसारले पुरानो लजत राखेर गाएर गाउन सक्ने मान्छेहरू अब कम भएर गइसक्यो। अब बिस्तारै त्यो परिवर्तन भयो। र अर्को कुरा यहाँ के भनेदेखि त्यति बेलामा यहाँ राजकुलो भनेर चाहिँ अहिलेसम्म बगेको राजकुलो छ, देशभित्र बाहिर सबै राजकुलो छ, त्यसमा पानी बगिरहेको छ। तर अब जलवायु परिवर्तन गर्दाखेरि माथिबाट आउने यो साली नदीको चाहिँ पानी सुक्दै गएकोले त्यो मुहान नै सुक्दै गएकोले त्यो अलिक चाहिँ समयअनुसारले चाहिँ त्यो पानी बगेको छ। तर अहिले त्यति बेलामा पानी चाहिँ अति महत्त्वपूर्ण, इनारको लागि पनि स्रोत चाहियो, ढुङ्गेधाराको लागि पनि स्रोत चाहियो, खेतीपातीको लागि पनि स्रोत चाहियो, खानाको लागि पनि स्रोत चाहियो। तर अहिले चाहिँ यो समय परिवर्तन हुँदै गएपछि यहाँ चाहिँ अब विभिन्न चाहिँ अब समयले गर्दाखेरि जग्गा बेच्दै घर बनाउने इत्यादि गर्ने गर्दाखेरि खेतीपाती चाहिँ कम हुँदै गयो र त्यसले गर्दाखेरि यो राजकुलोको त्यो चाहिँ महत्त्व पनि घट्दै गयो। र त्यसले गर्दाखेरि इनारमा अब पानी लिनु परेन, धारा घर घरमै आएको, त्यस्तै गरी ढुङ्गे धारामा पानी लिनु जानु परेन, घर घरमै धारा आएको कारण गर्दाखेरि त्यस स्रोत र साधन पनि अहिले गडबड भएको छ। तैपनि यहाँको चाहिँ हामी सम्बन्धित निकायलाई चाहिँ ध्यानमा राखेर त्यो कुरा सुझावमा दिँदाखेरि उहाँहरूले चाहिँ यो राजकुलो मर्मत गर्ने काम गरिदिएको छ। अहिले खानेपानीको लागि पनि यो साली नदीको स्रोत मुहानलाई बचाएको छ र घर घरमा पानी दिएको छ। तैपनि इनारहरूलाई पनि हरेक वर्ष चाहिँ यो हाम्रो शीतलहरको बेलामा त्यो सरसफाइ गर्ने काम चलिरहेको छ। यहाँ गठामुगर इत्यादिको कामको बेलामा यहाँको पोखलाची पोखरी, महादेव पोखरी, यस्तै चाहिँ पोखरीहरूलाई पनि अब जीवन्तता गरेको छ। एउटा बिजापोखो भन्ने चाहिँ अब त्यो फेरि पुनर्निर्माण गर्न बाँकी छ, अरू सबै पुनर्निर्माण भइसकेका छन्। अब यहाँको चाहिँ अब चार ढोका अचम्मको छ है। यहाँ चार ढोका भनेपछि हुन त 4, 5, 6 देखि 12 वटासम्म ढोकाको चाहिँ अस्तित्व पनि छ। तर चार ढोका चाहिँ यहाँको महत्त्व के छ भन्दाखेरि एउटा ढोकाबाट बज्रयोगिनीको जात्राको देउता लैजाने र ल्याउने मात्रै चलन गर्छन्, त्यसको अर्थ धार्मिक ढोका हो त्यो, देव ढोका भनिन्छ। अर्को ढोका छ तपाईँहरू हामीहरू चाहिँ भक्तपुरको नवदुर्गा भवानीलाई स्वागत गर्ने, त्यसलाई चाहिँ हामी स्वागतम ढोका भनेको छन्। तर हाम्रो भाषामा भौ ढोका, भौमचा ढोका, भौमचा नयाँ दुलही ल्याएपछि त्यहाँबाट प्रवेश गराउने ढोका हो, अरू ढोकाबाट चाहिँ प्रवेश गराउँदैन।
त्यहाँबाट नौदुर्गा आउँछ प्रवेश
त्यहीँबाट नवदुर्गा पनि त्यहीँबाट ल्याउनुपर्छ। त्यहाँ चाहिँ नवदुर्गा भक्तपुरको ल्याएर त्यो भौदेव भन्ने ठाउँमा त्यहाँ बसेर नयाँ लुगा त्यो गरगहना लुगा लगाएर ख्वापा लगाएपछि त्यही ढोकाबाटै प्रवेश गर्नुपर्ने परम्परा अहिलेसम्म चलेको छ। त्यस्तै गरी अर्को एउटा ढोका छ, त्यो मेमचा ढोका अथवा छोरी चेलीबेटीहरूलाई चाहिँ बिहा गरिसकेपछि ससुरालीमा जानलाई बाई बाई गर्ने, त्यसमा मेमचा ढोका अहिलेसम्म त्यो जीवन्तता छ। र अर्को एउटा ढोका छन् यहाँ चाहिँ महादेव ढोका भनिन्छ, त्यसलाई सी ढोका पनि भन्छन्। त्यसको अर्थ हो त्यहाँ आदिवासीहरू मृत्यु भएमा त्यो देश बाहिरबाट चाहिँ त्यो बाहिर लैजानु, अरू ढोकाबाट लान मिल्दैन, त्यही ढोका मुर्दा लैजानु पर्ने ढोका भएकोले सी ढोका अथवा महादेव ढोका पनि भनिन्छ। यस्तो परम्परा चलिरहेको छ। र अर्को एउटा अहिले चाहिँ अस्तित्वमा रहेको ढोका भनेको स्वस्थानीको मेलामा माधव नारायण लैजाने ल्याउने ढोका, ढलङको ढोका, त्यति जीवन्त चाहिँ अहिलेसम्म छ। र अरू चाहिँ सहायक ढोकाहरू, अरू भूतप्रेतको ढोका भन्छन्, कसैले के के ढोका भनिन्छन्, त्यो चाहिँ अस्तित्वमा छैन।
नयाँ ढोका पनि खोलिसकेको छ कि पहिला पनि थियो त्यो ढोकाहरू?
ए ढोकाहरू पहिला छ, अहिले पनि छ, तर ढोकाको अस्तित्व चाहिँ छैन। अब कहीँ कहीँ चाहिँ त्यो कुनै चुकुल राख्ने ढुङ्गाहरू बाँकी छ, अब कहीँ कहीँ त्यो पनि हटिसक्यो, तर ढोकाको चाहिँ त्यो स्ट्रक्चर चाहिँ छैन।
अब साँखुको इतिहास हेर्दा शङ्ख आकारको भनेर होइन, शङ्खको देह भनेर चाहिँ अथवा देश भनेर चाहिँ एउटा देशकै रूपमा, एउटा राज्यकै रूपमा परिभाषित गरिएको थियो। यति सम्पन्न थियो होइन, त्यो ल्हासासम्म अथवा उता तिब्बतसम्म व्यापार गर्ने मुख्य नाकाको रूपमा विकास भएको थियो। अहिले के छ यो अवस्था? यो इतिहासमा मात्र सीमित भयो कि के सम्भावना छन्?
अब इतिहासमा त सीमित भइसक्यो, तर पनि अब फेरि के भयो भनेदेखि यो मेलिम्चीको पानीले गर्दाखेरि त्यति बेलामा मेलिम्चीमा पानी चाहिँ काठमाडौँ ल्याउने भन्दाखेरि हामीसँग पनि यहाँ धेरै सल्लाह र सुझाव लिएको थियो। त्यो बेला मैले पनि भनेको थिएँ कि मेलिम्चीको पानी ल्याउने भए साँखुबाट नै यो चाहिँ बाटो खोल्नुपर्छ, किनभनेदेखि यो मेलिम्ची जाने छोटो मार्ग यही हो भनेर त्यति बेलाको चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर साहेब त्यति बेलाको चाहिँ हाम्रो के स्थापित भन्ने छन् है, उहाँसँग कुरा गर्दाखेरि पनि उहाँले पनि हो यो चाहिँ साँखुबाट ल्यायो भने सजिलो हुन्छ भन्यो। तर अब कमिसनको किताबी के के को गर्दाखेरि त्यहाँ घुमेर उनीहरू चाहिँ जाँदाखेरि झन्डै 100 किलोमिटर फरक भयो। तर पछि फेरि यो चाहिँ अब उनीहरूले परिमार्जित गरेर यही साँखुबाट नै अब बाटो बनाइसकेपछि उनीहरूले पानी पनि खान पाइयो, सजिलो पनि भयो र यहाँबाट केही गरी सजिलो भयो।
सजिलो भयो यहाँबाट यात्रा पनि
त्यसले गर्दाखेरि त्यो फेरि गेटवे टु तिब्बत भने जस्तै व्यापारिक मार्ग अहिले चल्यो, तर तिब्बतसम्म चाहिँ चलेको छैन। तर चाहिँ ठाउँ ठाउँमा अब गाउँ गाउँमा यसले जोड्दै गयो, मेलिम्ची जाने र मेलिम्चीबाट त्यहाँ हाम्रो चाहिँ के छ ताराङ मार्गसम्म, अनि त्यहाँबाट चाहिँ हाम्रो यो के भन्छन् यसलाई चाहिँ हामी आमा हेल्मो भन्छ होइन, हेलम्बुसम्म चाहिँ अहिले व्यापार मजाले चलिरहेको छ।
हेलम्बु
अब यो चाहिँ स्थानीय व्यापार चाहिँ अब एकदम फस्टाएको छ।
यहाँको उत्पादन पनि त्यहाँ जान्छ
त्यहाँको जाने त्यहाँबाट पनि आउने यता चाहिँ चलेकोले हिमालदेखि अब यो काठमाडौँसम्म चाहिँ ओहोरदोहोर गर्ने बाटो यही हो। अब मेलिम्चीको बालुवा ल्याउने, त्यहाँको त्यो ल्याउने त रात दिन चाहिँ यहाँ चाहिँ ट्रकहरू चलिरहेका छन्। यो चाहिँ सजिलो तरिका भयो र त्यसरी विकसित पनि भयो। तर त्यति बेलाको चाहिँ हाम्रो ल्हासा व्यापार जस्तै अहिले चाहिँ भेडा च्याङ्ग्रा ल्याउने कम भयो है। अब यहाँबाट दसैँ तिहारमा ल्याउने अब शून्य नै भइसक्यो, यहाँबाट कताबाट लान्छ त्यो थाहा भएन।
पहिला ल्याउँथ्यो भेडा च्याङ्रा दसैँ तिहारमा। ए खास पहिला कसरी जान्थ्यो? गोरेटो बाटो भएर जान्थ्यो कि पहिला पनि फराकिलो बाटो थियो?
पहिला पहिला फराकिलो बाटो थियो साँखुमा, अहिले चाहिँ त्यो जाने मुर्रा लैजाने यो ढोकाबाट, त्यहाँबाट चाहिँ एकदम फराकिलो बाटो चाहिँ फेरीसम्म जान्छ।
ए
अनि फेरीदेखि चाहिँ माथि चाहिँ अलिक गोरेटो बाटो भएर जान्छ। अनि घोडेटो बाटो छ त्यहाँ, घोडा हिँड्ने बाटो गोरेटो बाटो भन्ने त्यो छ। अहिले पनि त्यो बाटोको नाप नक्साहरू बाँकी नै छ। त्यहाँबाट गएर जर्सिङ पौवा पुग्छन्। त्यहाँ जर्सिङ पौवामा एक माने छ। त्यो एक माने चाहिँ त्यति बेलाको अतिशय दिपङ्करले त्यो चाहिँ झन्डै 1000 वर्ष अगाडि स्थापना गरेको भन्ने चैत्य छ। त्यो चैत्यमा चाहिँ त्यो ल्हासा जाने मान्छेहरूले अब चाहिँ म केही नहोस्, मेलाई शरीरमा केही नहोस् भनेर बत्ती चढाएर त्यहाँ भोजसोज खाएर आफ्नो परिवारलाई बिदाबाजी गरेर आफू चाहिँ एक्लै अथवा चाहिँ ग्रुपमै चाहिँ व्यापारीहरू त्यहाँबाट जाने चाहिँ मानिछ।
ए
त्यहाँसम्म अब चाहिँ त्यो जर्सिङ पौवा पनि अहिले धेरै विकसित भइसक्यो।
कति दिन लाउँदो रहेछ तिब्बत यहाँबाट जाँदाखेरि पहिला त्यो इतिहासमा
अब उनीहरूको चाहिँ हिसाबअनुसार त्यति बेलामा 2 महिना लाग्ने गरेर ल्हासामा पुग्छ भन्थ्यो।
लाग्थ्यो?
र अब त्यहाँको झोलिङ्गे पुलको कथाहरू बयान गरेको छ। उनीहरूले त्यहाँ ढुङ्गामा कापमा किल्ला ठोकेर त्यहाँ जनेल राखेको छ, त्यो सिक्री समाएर पनि जानुपर्ने भनेका छन्। अब कति चाहिँ ठाउँमा चाहिँ त्यो एकदम एक पाइला मात्रै हिँड्न सक्ने त्यस्तो बाटोमा भारी भरिया लिएर जानुपर्ने भन्ने कठिन बाटोको बयान चाहिँ गर्छन्।
खास त्यति कठिन यात्रा किन गर्थ्यो, के ल्याउँथ्यो? पहिला ल्हासामा सुन छ भन्छ है, होइन?
अब होइन, त्यो ल्हासामा सुन छ भनेर त्यहाँ सुन खानी नै भएको त भएन।
सुनै ल्याउने हो?
मैले त्यहाँ कतिजना यहाँ हाम्रो चाहिँ नजिकै राजभाइ श्रेष्ठ भन्ने कुटी व्यापारी छ, ल्हासा व्यापारी छन्। उहाँको बुबा हाम्रो शेरबहादुर टभा भन्छौँ हामी। उहाँहरूसँग चाहिँ गरेको कुरा उहाँहरू त धेरै अगाडिदेखि गइरहेको भएर त्यहाँ ल्हासामा सुन छैन, तर ल्हासामा व्यापार धेरै छ।
के को व्यापार के को व्यापार हुन्थ्यो?
इन्डियाबाट पनि व्यापार आउने, तिनीहरू इन्डियाबाट चाहिँ धेरै चाहिँ त्यो सुन चाँदी जाने, अनि उताबाट चाहिँ उनीहरूले कस्तुरी, छाला, विभिन्न चाहिँ मासुजन्य पदार्थहरू उनीहरू निकासा गर्ने, त्यसले चाहिँ साटफेर गर्ने, अनि उनीहरू कपडा त्यहाँ चाहिँ लैजाने। यहाँबाट चाहिँ नेपालबाट चाहिँ पिठो अनि यो आम्बली भन्छ हामीहरू होइन, लप्सी, अनि त्यस्तो चाहिँ मल्ता भन्ने खोर्सानी इत्यादिहरू चाहिँ यहाँबाट चाहिँ नेपालबाट जाने।
खोर्सानी
अनि त्यसबाट चाहिँ साँखुबाट त्यही जाने हो, त्यही पिठो इत्यादि जाने, लट्टाकोबाट पनि जान्छ।
नेपाल भन्दा यो साँखुबाट? ए
र अनि उताबाट आउँदाखेरि कुइचिन भन्ने उनीहरूको चाहिँ कपडा पनि आउँछ।
ए
यसरी साटफेर गर्ने। र अर्को चाहिँ के छ भने ल्हासाबाट नेपालमा सुन ल्याउने भन्यो भने कि त्यति बेलामा नेपाल सरकार र चिन सरकार र ल्हासा सरकारसँग सम्झौता गरे बमोजिम उनीहरूले नेपाललाई तिर्नुपर्ने कर पैसा आउँथ्यो। त्यो पैसा भनेको त्यो झोला झोलामा राखेर आउँछ, छालाकै झोलामा त्यसलाई आउँछ। त्यसलाई हामी केटाकेटीमा सम्म सम्झिन्छौँ हामी, त्यसलाई चाहिँ हामी तोराकु भन्छ। त्यो तोराकु ल्याएपछि त्यो जो जो मान्छे भेटायो त्यसलाई सरकारले बोकाएर एक एक किलोमिटरसम्म उनीहरूले पुर्याउनु पर्ने, अनि अर्को मान्छेले अर्को मान्छेले अर्को मान्छे गरेर ज्याला तिर्न नपर्ने, खाजा मात्रै दिने गरेर हो कि के छ, त्यो चाहिँ दरबारसम्म पुर्याउने। त्यसले गर्दाखेरि त्यो ल्हासामा सुन छ भन्ने जस्तै यहाँको व्यापार फस्टाएको हो।
ए पहिला परापूर्वकालमा व्यापार ल्हासादेखि यहाँसम्म हुन्थ्यो होइन?
र वास्तवमा चाहिँ यहाँसम्म हुन्छन्। त्यो तोराको चाहिँ यहाँ ठाउँ ठाउँमा बिसाएर त्यो लाने र त्यहाँबाट चाहिँ अनि बौद्ध धर्मसँग हाम्रो धेरै सम्बन्ध भएको भएर हाम्रो यहाँ बौद्ध या वज्रयोगिनी इत्यादि ठाउँमा त्यो बौद्ध यात्रुहरू तीर्थालुहरू आउने ल्हासाको, उनीहरू चाहिँ त्यो दुन्दाने गरेर आउने के जिउ मात्रै नापेर आउने भन्ने पनि त्यति बेला हामीले सुनेको थियो। को आयो त्यो चाहिँ थाहा भएन। पछि इतिहासमा पढ्दाखेरि एकजना त्यहाँको चाहिँ कर्मापा लामा चाहिँ यसरी चाहिँ 3 वर्ष कि कति वर्ष लगाएर नेपाल आए र बौद्ध साँखु त्यो भन्छन् स्वयम्भू दर्शन गरेको भन्ने चाहिँ आएर यतै बसेर यहीँबाटै उहाँले निर्वाण प्राप्त गरे भन्ने सुन्छन्। यसरी त्यो बेलामा धार्मिक यात्रुहरू पनि आउने, व्यापारिकहरू पनि आउने, यो साँखु क्षेत्र भएकोले साँखुलाई चाहिँ व्यापारिक केन्द्र मानेको छ। र त्यति बेला सम्पन्न थियो। यहाँ हामीले सुनेको अनुसार चाहिँ एउटा टोलमा चाहिँ तेलको व्यापार मात्रै बिहानभरिमा 3 मुरी तेल चाहिँ व्यापार हुन्छ भनेपछि चान्चुनको कुरा भएन।
ए
त्यस्तै गरी चिउरा, नुन, त्यस्तै गरी धेरै चाहिँ लट्टा कपडाको व्यापार हुने यो साँखु होइन, ल्हासा जाने उताबाट आउने, त्यहाँ ल्हासा जाने बाटोमा बिचबिचमा यो हेलम्बु इत्यादिसम्म पनि हिँडेर जाने, घोडामा लाने, उनीहरूले चाहिँ दैनिक चाहिने भएकोले त्यो स्थानीय व्यापार चाहिँ भएको छन्।
यहाँबाट काठमाडौँ जाने कि ल्हासा? ए पुग्थ्यो। यो परम्परागत व्यापार भयो होइन?
परम्परागत व्यापार बाटोमा पर्ने।
अहिले चाहिँ यो यसले चाहिँ अब अहिले नयाँ नयाँ राजमार्गहरू बनाउन थाल्यो, त्यो सम्भावना कतिको होला?
अब त्यही त यो नयाँ सम्भावना चाहिँ धेरै भयो। अब राजनीतिक पार्टीहरूले पनि यसलाई चाहिँ सोचेर यो चाहिँ चिनसँगै जोड्नुपर्ने यो व्यापार छ, अब हामी ल्हासासम्म यो बाटो जोड्छौँ भनेर यहाँ चाहिँ यो ढुना टोलको देवढोकाबाटै त्यहाँ ठुलो त्यो चाहिँ पिच सुरु भइसकेको छ।
ए
उनीहरू त्यो जाँदा जाँदा अब त्यहाँ कहाँ छन् त्यो हेलम्बुसम्मै अब मोटामोटी उनीहरूको चाहिँ भइरहेछ।
पुग्ने होला।
अब कहाँ कहाँ चाहिँ पिच गर्यो, कहाँ कहाँ चाहिँ बाँकी छ, यो उनीहरूको योजनै छ र नयाँ योजना बनिरहेको छ चिनबाट।
ए नयाँ योजना बनिरहेछ। अब नयाँ योजना, यो नयाँ घर संरचना भन्दा भन्दाखेरि अघि भने जस्तै यो 1000 घर भएको टोल साँखु भनेर चाहिँ जुन ऐतिहासिक रूपमा जनाएको थियो त्यो त अब केही इतिहासमा मात्र सीमित हुने भयो होइन? नयाँ नयाँ घर संरचना बन्न थालेपछि त
अब एउटा के छ भनेदेखि यो नगरपालिकामा हामीले त्यति बेला समन्वय गरेर भुइँचालोपछि, भुइँचालोभन्दा अगाडि त यहाँ चाहिँ आफ्नो चाहिँ जनप्रतिनिधि पनि थिएन, त्यहाँ त सरकारीबाट आउने एउटा त्यहाँ हुन्छन्, नगर कमिटी हुन्छन्, हामीले त्यति मतलब हुँदैन। जब चाहिँ हाम्रो यहाँ स्थानीय चुनाव भइसकेपछि यहाँको स्थानीय चाहिँ जनसमुदायले जितेर त्यो आएपछि हामीले के प्रस्ताव राख्यो भनेदेखि अब साँखु क्षेत्र जुन कोर एरिया छ त्यो कोर एरियाभित्र चाहिँ कसैले पनि घर बनायो भनेदेखि अब जथाभावी बनाउन नपाउने, नियमअनुसारले अगाडिको मुख चाहिँ त्यो इँटाकै बनाउनु पर्ने, सटर राख्न नपाउने, काठैको चाहिँ त्यो हाम्रो पसक्वा त्यो राख्नुपर्ने। यदि त्यस्तो गरी सबैले चाहिँ नियम गर्यो भनेदेखि उनीहरूलाई चाहिँ यो चाहिँ नक्सा फ्री, नक्साको नपर्ने, अनि त्यो अगाडिको सोको चाहिँ लाग्ने खर्चमा 1,25,000 रुपियाँ चाहिँ दिने, घर सम्पन्न भएपछि त्यो दिने भनेर अहिलेसम्म त्यो व्यवस्था गरेकोले त्यो 4 एरियाभित्र 4 ढोका भनौँ न, 4 ढोकाभित्रका चाहिँ त्यहाँ चाहिँ सटर हाल्न नपाउने, 3.5 तलाभन्दा बढी हाल्न नपाउने, अनि त्यो नियमअनुसारको चाहिँ मापदण्ड पुरा भएकोले त्यो अहिले राम्रो बनेको छ।
नगरपालिकाले नीतिगत रूपमा व्यवस्था गरिसकेको छ।
अहिले अलिकति चाहिँ पुरानो चाहिँ सझ्या इत्यादि नभए पनि नयाँ सझ्या इत्यादिको चाहिँ त्यो पनि पुरानै सझ्या भएकाहरूले पनि त्यसलाई मर्मत गर्ने अलि त्यो गरेर बनाएको छ। यसरी चाहिँ अलिकति झल्का पनि झल्का आयो र साँखु जाने, साँखु व्यापार जाने बाटो जस्तै देख्न थाल्यो। र अर्को एउटा साँखुमा चाहिँ के इतिहास पनि छ भन्दाखेरि त्यति बेलामा प्रताप मल्लको पालामा यहाँ चाहिँ पादरीहरू आएको इतिहास छ है। त्यति बेलामा फ्रान्सदेखि उनीहरू चाहिँ आएको जोन्स ग्रुबर र अल्बर्ट डोर्भिल भन्ने दुईजना पादरी आएको इतिहासै छ। उनीहरू यहाँ साँखुमा आयो।
यहाँ साँखुमा कहाँबाट आएको होला?
पहिला उनीहरू उता पेरिसबाट घुम्दै गएर चाइना पुग्यो, चाइनाबाट ल्हासा, अनि ल्हासाबाट नेपाल आउनलाई साँखुमा नाका भएर आउँदाखेरि यहाँ चाहिँ एक महिना उनीहरू बसेको बेलाको चाहिँ ले नेपाल भन्ने साँखु त्यो बारेमा फ्रान्सेली भाषाबाट अब नेपाली भाषामा पनि उल्टा भयो।
नेपाल। ए
त्यो किताबमा के लेखेको छ भन्दाखेरि हामी साँखु पुग्दाखेरि रोममा पुगेको अनुभव भयो भन्दाखेरि अब हामीले के गौरव गर्नुपर्छ भन्दाखेरि त्यति बेलामा अहिलेभन्दा 375 वर्ष झन् लगभग 400 वर्ष अगाडि यो साँखु त्यति व्यवस्थित देखियो कि रोम जस्तै सम्पूर्ण व्यवस्था, यहाँ ढुङ्गा छापेको बाटो होइन, झ्याल ढोका एकदम राम्रो, पुरुषहरूले पनि गरगहना लगाएका, झकझका भएका, धारा कुवा पानी पँधेरा इत्यादिको व्यवस्थित गरेको यस्तो सहर हामी पुग्दाखेरि हामी रोम पुगेको जस्तो भयो भनेपछि यति बेलामा पनि साँखु व्यवस्थित थियो भन्ने कुरा हामी त्यसबाट झल्किन्छन्। यसरी यहाँको समग्र इतिहास चाहिँ जीवन्त छ।
त्यही त, त्यो जीवन्त भएको सहर अझै अहिले चाहिँ अब कुरूप जस्तै अथवा आधुनिकताले छाए जस्तै, मौलिकता हराए जस्तो देखियो भने चाहिँ गुनासोहरू सुनिएको प्रसङ्गमा अब पछिल्लो चरणमा मौलिक शैलीमा घर बनाउनुपर्छ भन्ने कुरा जोड दियो होइन, त्यति मात्रले के संरक्षण होला?
अब हेर्नुहोस्, पहिला अब यहाँको चाहिँ त्यति बेलामा राजनीतिक स्वार्थका कुराहरू हाम्रो सुरुमा यो राणाकालमा त के भयो हामीले त त्यति बेला जन्मेको थियौँ थाहा भएन। र पछि जब यो पञ्चायतकाल सुरु भएपछि अलिकति यहाँ चाहिँ धेरै राजनीतिक खिचातानीले गर्दाखेरि त्यति बेलासम्म यो साँखु चाहिँ भक्तपुर इलाका थियो। अनि के कारण हो, कुन कारणले गर्दाखेरि यसलाई चाहिँ काठमाडौँ इलाकामा गाभेपछि यहाँ धेरै राजनीतिक खिचातानीमा यो साँखु चपेटामा पर्यो। त्यसपछि एकदम गरिबी पनि यहीँबाट सुरु भयो, अशिक्षित पनि यहीँबाट सुरु भए, आफ्नो स्वार्थका मान्छेहरू मात्रै र खाने हुने खाने, किसानलाई चाहिँ दबाउने, अनि त्यो त्यति बेलाका जमिनदारहरूले मात्रै पढ्ने व्यवस्था गर्यो र उनीहरू मात्रै सहरमा गएर पढ्न पाउने, अरूले चाहिँ यहाँ चाहिँ नपढोस् भन्ने चाहिँ भावनाले यहाँ चाहिँ हाई स्कुल मात्रै किन बनाउने, हाई स्कुल एउटा बनाउनलाई पनि झगडा भयो, मिडल मात्रै स्कुल बनाउनुपर्छ भन्ने राजनीतिक पार्टीका ठुल्ठुला पार्टी त थिएन त्यो बेलामा। यस्तो चाहिँ उनीहरूले संस्था कुनै खोल्नु पऱ्यो, केही गर्नलाई पनि एकदम त्यो गाह्रो है।
स्कुल एउटा खोल्नलाई पनि नपठाएको।
त्यो बेलामा पञ्चायतमा त्यति बोल्न पनि नपाउने, केही पऱ्यो भनेदेखि 6 महिना सुरक्षा कानुन लगाइहाल्ने, त्यही भएर डराएर त्यो गरेर त्यति बेलामा यो चाहिँ साँखुको जम्मै चाहिँ खस्किँदै गयो।
ए
र पछि अब चाहिँ अब यो बहुदल आएपछि फेरि यो चाहिँ अब उठान हुनुपर्छ भन्ने कुरा चाहिँ अब झल्को उनीहरूको चाहिँ दिमागमा गएकोले अब राजनीतिक पार्टीका र यो वडाका चाहिँ प्रतिनिधिहरूले धेरै चासो लिएकोले अलिकति हामी चाहिँ आशामा आयौँ।
पुनर्जागृत।
र अहिले चाहिँ स्वस्थानीको मेला आउन लागिसक्यो, त्यसको लागि अहिले नै व्यवस्थापनको लागि मिटिङ सिटिङ भइसक्यो, यातायात कसरी गर्ने, भक्तपुरमा पनि यातायात चलाउने भनेर अस्तिबाट सुरु गरिसक्यो। त्यस्तै गरी यहाँबाट चाहिँ अब पाटन होइन के हाम्रो पनौतीसम्म जाने, बनेपा जाने यातायात व्यवसायको आज पनि मिटिङ छ है। यसरी चाहिँ यो समग्रलाई मिलाउने, अनि त्यति गर्दाखेरि यो बाटोघाटोलाई चाहिँ स्तरीय बनाउने, बाटोघाटो स्तरीय बनाउँदाखेरि त्यो जति चाहिँ त्यहाँ चाहिँ अब रुख कटानी गर्नुपर्ने, वातावरणलाई असर पर्ने त्यसलाई चाहिँ पनि बचाउने, त्यसबाट जति रुख चाहिँ त्यो कटानी भए पनि फेरि बाटोको छेउछेउमा रुख रोप्ने, त्यसले फेरि वातावरणलाई जोगाउनुपर्छ भन्ने चाहिँ धारणा पनि आयो। कारण किनभनेदेखि अहिले 3-4 वर्ष अगाडि यहाँ चाहिँ बज्रेनीको यो एरियामा यहाँ प्लोटिङ गर्ने चाहिँ एक ग्रुप आएर 2-4 रोपनी जग्गा किन्दै भन्दै भन्दै त्यहाँ हजारौँ रोपनी चाहिँ त्यो फाँडानी गरेर त्यो जङ्गलै त्यो डाँडो नै उनीहरूले कब्जा गरिसक्यो। यस्तो भएकोले उनीहरूले अब त्यसबाट ज्ञान पाएर यसरी दिनु हुँदैन, हामीले कुनै कसैलाई लिजमा दियो भनेदेखि उनीहरूले चाहिँ यो राजनीतिक स्वार्थ पुरा गरेर व्यक्तिगत स्वार्थमा चाहिँ हामीले चाहिँ वातावरणमा अब पानीको स्रोत सिद्ध्याउने, अब खोलालाई पनि पाइप राखेर हिम पाइप राखेर दबाएर जग्गा बढाउने, त्यस्तो गरेको प्रत्यक्ष देखेपछि अहिले सचेत भएर चाहिँ सबैजना लागेको चाहिँ यहाँ महसुस भएको छन्, युवाहरू जागेका छन्।
अब यो अभियानमा युवाहरू पनि सक्रिय भएको छ, नयाँ पुस्ता पनि सचेत हुन थालेको छ। शङ्खरापुर नगर अथवा साँखु देह पहिला जस्तै जीवन्त राख्नलाई प्रयासहरू भइरहेको छ। आजको कुराकानीमा के छ, यहाँ संस्कृति अध्येताको हिसाबमा, स्थानीय अग्रजको हिसाबमा श्रोता दर्शकहरूलाई के आग्रह र सन्देश दिनुहुन्छ? यो जलवायु परिवर्तनसँगै नयाँ जीवनशैलीमा आफ्नो मौलिकपन हराउँदै गइरहेको प्रसङ्गमा यसलाई संरक्षण गर्नुपर्छ भन्ने नयाँ पुस्तामा जागरणहरू ल्याइ आइरहेको प्रसङ्गमा।
अब म यहाँ के गर्छु भन्दाखेरि अहिले त अब उमेरले नसकिने भयो। योभन्दा चाहिँ भनौँ 10 वर्ष अगाडि पनि मैले यहाँ चाहिँ लिपि कक्षाहरू चलाउने गर्थ्यौँ। त्यसै गरी धिमे कक्षाहरूलाई चाहिँ त्यो प्रोत्साहन दिने, लिपि कक्षाबाट जति आउँछन् मलाई आउने पारिश्रमिक पनि यसबाट धिमे किन्नु है। अब बिस्तारै कल्चरलाई पनि जोगाउनु पऱ्यो, किन अरू अरू बाजागाजा हराउँदै गयो भनेर त्यो चाहिँ सुरुवात गरेपछि अब बिस्तारै त्यो चाहिँ हरेक टोल टोलमा नै फैलिएर गएर नयाँ नयाँ अब चाहिँ टोलीहरूले आफ्नो आफैले चाहिँ त्यो व्यवस्थित गर्यो। वडाबाट पनि धिमेहरू किनिदिने, बाजागाजा किनिदिने, बाँसुरीहरू किनिदिने, बाँसुरीको चाहिँ त्यो ट्रेनिङ दिनको लागि बनेपा के ठिमीबाट होइन कहाँबाट भक्तपुरबाट कता कताबाट प्रशिक्षकहरू ल्याएर त्यो चलाउने गरेपछि अहिले अलिकति जागरण आयो। म उहाँहरूलाई के चाहिँ भन्न चाहन्छु भने त्यति बेला पनि मैले भनेको थियो, हाम्रो कल्चर हाम्रो संस्कृति भनेको हाम्रो गहना हो। हामी चाहिँ कुरूप हुने कि राम्रो हुने, त्यसकारण हामीले चाहिँ हामी कुरूप हुनुभन्दा बचाउनुको लागि हामीले संस्कृति बचाउनुपर्छ। त्यसको लागि चाहिँ अब जे जति चाहिँ अब भएको चाहिँ जग्गा जमिन मासिए पनि हामी यहाँ स्थानीय स्रोतबाट पाएको त्यसबाट चाहिँ हामीले लिएर यो चाहिँ देखाउनुपर्छ भनेपछि यहाँको चाहिँ देवी जात्रामा चाहिँ गरगहना लुगाफाटो नयाँ किनिदिने वडाइबाट चाहिँ नगरपालिकाबाटै यो चाहिँ योजना बन्यो। त्यस्तै गरी अरू अरू चाहिँ यो ताहामचा इत्यादि बनाउने बेलामा पनि यहाँ चाहिँ सबै व्यवस्था टोल टोलमै वडा वडाबाटै खर्च वर्च दिएर त्यो फेरि उठान भयो। अब यो नयाँ पुरानो चाहिँ ताहामचा नै एकदम लामो एउटा बाँसकै एउटा ताहामचा बन्थ्यो त्यति बेलामा। जब 27 सालबाट यहाँ बिजुली बत्ती आएपछि यो तारहरू जथाभावी राख्यो, विकासमा चाहिँ रहर गरेर त्यो गर्दाखेरि कल्चर त मासियो, त्यो ताहामचा छोटो हुँदै गएर अब ढाका जस्तै भइसक्यो। अब त के छ भने यो परिवर्तन गर्नुपर्छ भनेर हामीले त्यति बेलामा 48 सालमा त्यति बेलामा प्रदीप नेपाल चाहिँ यो स्वास्थ्य मन्त्री के के मन्त्री भएर 3-4वटा मन्त्री भएर आउने बेलामा ऊर्जाको स्रोत मन्त्री भएको बेलामा उहाँले भेटेर यो तार हटाउनु पर्यो, यसलाई अन्डरग्राउन्ड गऱ्यो भनेपछि उहाँले चाहिँ ल भनेर टोको लगाएर गएको। अहिले 48बाट भनौँ न धेरै वर्षपछि भए पनि यहाँ तार चाहिँ अन्डरग्राउन्ड भयो भनेपछि यो 1-2 वर्षमा फेरि अब चाहिँ बाटोमा तार राख्न नपाउने, मूल बाटो त्यो चाहिँ खुल्ने भएपछि यहाँ फेरि ताहामचाको चाहिँ देख्न पाइने हुन्छ।
पुरानो शैलीमा तामाचा चल्ने भयो,
त्यो मजा चल्ने भयो। अब पोहोरभन्दा अलि लामो त भइयो, अब अझै त्यो चाहिँ के भनेदेखि त्यो बाँकी छ, यो केबुलहरू यो वाइफाई के के को केबुल छ, अब त्यो पनि हटाउने गएपछि ताहामचा चल्छ।
चलाउन सकिने भयो।
त्यसरी अहिले नयाँ पुस्ताले पनि यो जीवन्त देख्न पाउने भइसकेका छन्। यसरी उनीहरूलेबाट पनि जागरुक चरेको कारणले यहाँ चाहिँ अब युवा पुस्तालाई चाहिँ यो म के भन्न चाहन्छु भनेदेखि जसरी हुन्छ आफ्नो चाहिँ संस्कृति बचाउन, साँखुको चाहिँ इतिहास भएको, जीवन्त इतिहास भएको, यहाँको परिचय भएको यसलाई चाहिँ बचाउनलाई तपाईँहरूले गर्नुपर्ने ठाउँ ठाउँबाट चाहिँ सहयोग गर्नु भनेर आह्वान पनि गरेको छु है। म जुनसुकै ठाउँमा जहाँ गए पनि उनीहरूको लागि भनेर एउटा अलग्गै त्यो चाहिँ मैले बोल्ने गरेको छु। हामी हाम्रो कल्चर जोगाउनुपर्छ, हाम्रो संस्कृति चिन्यो भनेदेखि हामीलाई चिनिन्छ, हाम्रो संस्कृति भयो भने हामी पनि हराउँछन्। त्यसकारण यसलाई चाहिँ जीवन्तता दिनको लागि 72 सालको भूकम्पमा जति नोक्सान भए पनि अब बाँकी भएको जे छ त्यसलाई जीवन्तता र उठान गर्नुपर्छ भनेर लागि परेको छु।
हुन्छ, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद प्रकाश।
धन्यवाद सबै तपाईँहरूलाई पनि धन्यवाद है, खुसी लाग्यो।